यता हाम्रो केटा यता आइपुग्नु भएको खोसा खोज भए। यता यता। अनि सो let's guys, new vlog। अनि सो हजुर कतिपय सोध्नु होला क्या, सन्दीपले किन 7 दिन भ्लग गराएन, किन 7 दिन भ्लग आएन सोध्नु होला। अनि सो म चाहिँ गाउँ गएको थिएँ, अनि आज भर्खर झरेको। अनि सो मैले हुन त हिजो नि म यता बल्खु झरेको थिएँ। अनि सो म अनि आज यता घर गएन के, घर गएन। अनि त्यही भएर त्यहाँ बल्खुमा त्यसरी माथितिर गाउँतिर गएको थिएँ। अनि सो मेरो गाउँ चाहिँ उयो डाँडा हो, यो डाँडा कट्नुपर्छ कि, यो डाँडा कटेर उता डाँडा कटेर जानुपर्छ गाउँ चाहिँ। अनि मेरो घर खास चाहिँ माथि बोखला मेरो घर चाहिँ। अनि सो बोखला यो घर, म चाहिँ यतातिर यसो डुल्न हिँडेको, अघि भर्खर आइपुगेको। अनि बस्दा के के भयो। अनि सो मैले यसो भ्लगहरू हेरेको, 7 दिनसम्म भ्लग हाल्दैन। अनि त्यही भएर भ्लग खिच्न हिँडेको अहिले चाहिँ, त्यो डुल्न हिँडेको। अनि सो गाइज चाहिँ यता यस्तो घाम छ गाइज, कस्तो चर्को घाम लाग्यो, बस्नु ल। मैले यो यस्तो पातलो टिसर्ट लगाएर हिँड्दा मलाई गर्मी भयो, कस्तो गर्मी भयो गाइज, राम राम कुरै नगरौँ। सो अब चाहिँ एकछिन मेरो मोबाइल हिट हुन्छ, हराएका चाहिँ बगरसँग भेट्छ त गाइज। अनि सो गाइज फाइनली म शीतल आएर एकछिन बसेको। यस्तो गर्मी छ नि यता, राम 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 कुरै नगरौँ, यस्तो गर्मी छ, एकछिन यता शीतल आएर बसेको। सो अब बगरचोक आइपुग्न लाग्यो, अब यहाँबाट सिधै बगरचोक आइपुग्छ। अनि सो यस्तो गर्मी छ नि, राम राम राम, एकछिन म यतै बस्छु। अनि सो आज चाहिँ म भ्लग चाहिँ आज अलि लामो गराउनु खोज्छु, लामो कि त लामो कि छोटो गराउँछु म, सकेसम्म चाहिँ म लामो गराउँछु, लामो अलिक इन्टरटेनिङ भ्लग गराउँछु। अनि अलिक छोटो गराउनु, छोटो र मिठो गराउनु होला। अनि सो म चाहिँ बगरचोकतिर छु अहिले, एकछिन भेट्छु गाइज। अनि सो गाइज म चाहिँ बगरचोक आइपुगिसकेँ भने चाहिँ कहिले घाम पर्छ, कहिले शीतल पर्छ, कहिले घाम हुन्छ, कहिले शीतल हुन्छ, के हो के हो बुझ्नै सकेको छैन गाइज। यति गर्मी छ नि यता, बापु। उता टान्टीतिर बरु शीतल छ क्या, यता त बिहानै 8-9 बजीदेखि गर्मी भइहाल्छ गर्मी। उता तानसेनतिर चाहिँ लगभग एक दुई बजे लगभग शीतल हुन्छ क्या मजाले। हाम्रो यहाँ ठ्याक्क बिहानको 8 या 9 बज्नुपर्छ सुरु गर्मीको। ओहो, अघि मान्छे झरेको बेला म यस्तो घाममा झरेको, मलाई डरले कालो, म डरले कालो भएर गाइज म त यार। मान्छे यसै कालो हो, झन् कालो म घामले डरेर त्यो छाता नि मैले ल्याइनँ कि। सो गाइज मोबाइल हिट हुन थाल्यो या, अब थोपडा ब्लर, अब मेरो अनुहार ब्लर देखिन्छ एकछिन त्यही। अनि सो हुन्छ हुन्छ, बगरचोक आइसक्यो। अनि सो अब उता भाइलाई पालिस किन्न जाऊँ, अनि पालिस किनेर आएपछि उता किन बल जाउँला। अनि बल लिएर एक्कासी हुँदा साँझ भेट्छु। अनि त्यसपछि चाहिँ म साथी घर म त कसै साथी धेरै छैन, अब सबै चार्ज चाहिँ मैले ड्युटी आएँ। हजुर हजुर। सो बगरचोक आइपुगिसकेँ म चाहिँ। मेरो मोबाइल चार्ज नै छैन, लगभग त्यही 70-70 होला। बहिनी नमस्ते। सो अनि म चाहिँ भाइ पालिस किन्न आँटेको छु, पालिस किन्न। सो हाम्रो भाइको चाहिँ पालिस सकियो, त्यही भएर जहाँ गएँ पालिस किन्न म उहाँ घर यहाँ पर्छ क्या, यस्तो गाह्रो छ। बहिनी नमस्ते। Hello aunty, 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 इला नि त जुत्ता पालिस लियो कि माले दिम त। सो गाइज हाम्रो आन्टीको पसल यता, हजुर यता आउनु भयो भने चाहिँ यता चौडा आउनु होला, राम्रो हुन्छ त्यो चाहिँ। अनि सो हजुर भाइलाई हो क्या भ्लग गराएको। अनि सो गाइज म चाहिँ अहिले बगर उकालो चढ्दैछु। अनि जुन चाहिँ बगर चोक, सो यो चाहिँ बगर चोक हो। सो यहाँबाट सिधै जानुभयो र अनि यता देब्रे घुम्नुभयो भने चाहिँ बेलडाँडा जान्छ। अनि त्यही हो पछि। अनि यहाँबाट चाहिँ सिधै रामपुर जान्छ, बेजाँड, रामपुर र बेजाँड। यो बाटो चाहिँ बेजाँड जान्छ, बेजाँडबाट चोकमा जान्छ। अनि सो यस्तो गर्मी भयो नि, राम राम गाइज, कुरै नगरौँ। सो गाइज यहाँ माथि चाहिँ पार्क छ एउटा। त्यो माथि पार्कमा जानु भनेको म एकचोटि गएँ, तर त्यति भ्लग गराएन क्या, फोटो खिचेर आएको, भ्लग चाहिँ गराएन। म एक दिन चाहिँ त्यहाँ गयो भने चाहिँ म भ्लग गराउँछु। अनि सो हुन्छ, एक्कासी त म यता आइपुगिसकेँ। सो गाइजहरूलाई एक्कासी म साथीको रुमतिर गएको छु त गाइज। म चाहिँ अब उही पानी बाढ कटिसकेँ, अब बर्षा आइपुग्नु लाग्यो, अब बर्षा पारेर फेरि उता साथी घर जानुपर्छ। अनि सो गाइज म चाहिँ पनगततिर तानसेन जान्छु होला सकेसम्म चाहिँ। अब अङ्कलले लाइसेन्स छैन, अनि अङ्कलले पनगत तानसेन जाऊँ भन्नुभयो। अब सो तानसेन गयो भने चाहिँ जाँदाखेरि चाहिँ मैले भ्लग गर्न पाउनु होला, जाँदाखेरि चाहिँ गाडी म चलाउने हो। अनि सो आउँदाखेरि चाहिँ भ्लग गराउँछु मैले।
अनि जाँदाखेरि चाहिँ यस्तै भ्लग गर्नु पाइन्न, त्यही सानो सानो रोकेको ठाउँमा सानो सानो भ्लग चाहिँ गर्छु, सानो सानो भ्लग। अनि पछि चान्जिङको भ्लग, अनि त्यहाँ आएर त्यसै गरेर म सबै हालिदिन्छु होला। अनि सो यता भ्यू हेर्नु न, भ्यू बबाल छ कि। फाइनल्ली साथी घर पुग्न लाग्यो। अब सो मलाई चार्ज छ कि छैन मलाई केही थाहा छैन, तर्सायो जर्मन सेफर्डले यहाँको थैट। अनि सो त्यही भएर हो। वा कति क्युट पप्पी हो। आइज गरे आइज ए ल्या यार। सो केही छैन, हेर्न सक्नुहुन्छ है हाम्रो साथी घर, यति हाम्रो साथी घरतिर आइपुगिसक्यो, आइपुग्ने म। अनि यसो हाम्रो तारा भन्ने साथी घर चाहिँ अझै उता छ, बसामाथि छ। अनि त्यहाँ गएर एकछिन म चार्ज गरेर राख्ने, अनि चार्ज गरेर फुल चार्ज भएपछि चाहिँ अनि फेरि भ्लग गर्न थाल्ने, यही हो मेरो काम चाहिँ। अनि यसो मेरो साथी घर छ गाइस, बक्राक आइपुग्नु लाग्यो। अब साथीको घर जाऊँ, अनि त्यहाँ गएर त्यसलाई उठाऊँ। त्यो उठेन भने त्यसको अघि मस्त उठाएकै घरतिर खाजा खान लागेको, खाजा खान लागेको बेलामा फोन गरेर आइज भन्यो। अब नि गएर त्यहाँ गएर ढोका खोल्न भने ढोका मजाले या झन् कस्तो घर एकछिन मस्त खाजा लागेको बेला बोलायो यार। तर किन साथीहरू जानु परिहाल्यो, आउनु परिहाल्यो। So here is Rampur bus park हो, त्यहाँ रामपुर बस पार्क चाहिँ हेर्न सक्नुहुन्छ, रामपुर बस पार्क। सो ल गाइज, म चाहिँ अब तारा घर आइपुगेँ, यता रुममा, यसको रुममा जाऊँ। अनि त्यो उठ्छ पनि थाहा छैन, फिक्स छैन कि। त्यो म हरेक चोटि यसको रुममा आउँदाखेरि चाहिँ त्यो सुतेकै हुन्छ कि, जहिल्यै सुतेको सुतेकै हुन्छ। अहिले सुत्यो भने त्यहाँ त म रुमबाट बाहिर फालिदिन्छु म त्यसलाई, खाता उठाएर बाहिर लत्ता उठाइदिन्छु म त्यसलाई। यति साह्रो अल्छी हो मेरो त्यो तारा भन्ने साथी, यति अल्छी हो, यति अल्छी हो। सो गाइज, म चाहिँ त्यो रुममा आइपुगिसकेको हुन्छ। अब मोबाइलमा धेरै चार्ज पनि छैन, अब गएर चार्ज गर्ने, अनि रुममा गएर एकछिन खाजा खान गएर एउटा चार्ज भइहाल्छ, एक दुई बजी चार्ज बल्ला। अनि त्यसपछि म भ्लग गर्छु। ल तारा रुममा आइपुग्यो। चप्पल बाहिर खोल्नु पर्ने, भित्र जाने के मैले पाएन। ए भित्र अर्को चप्पल। सो म चाहिँ त्यसको रुममा आइपुग्ने चाहिँ अझै भर्याङ चढ्नुपर्छ त्यसको रुममा जानलाई, यस्तो गाह्रो बनाएर राम्रो गाइस। अब त्यो तारा उठ्छ उठ्दैन भन्नु पऱ्यो। ओइ तारा, तारा, तारे ढोका खोल। निस्किस् त कति त हो। अनि सो गाइस, हामीले चाहिँ शान्ति झारेछौँ। खास हामी जान यता जानु मिल्छ, तर हामी यता झारेछौँ। हाम्रो विवश सरको म सहमतिमा हामी यता जाँदैछौँ। अनि सो यता चाहिँ कोही कोही मान्छेहरूले क्यामेरा अब यता हाम्रो केटा यता आइफोन भएको खोसा खोज भयो। हेर्ने म त मेरो नि आइफोन छ। अनि म चाहिँ भ्लग त्यही भएर मागेँ होइन, उता फेरि उता आइफोन फ्री हो कि ताराको आइफोन फ्री हो कि, त्यही भएर ताराको आइफोन मागेको मागेको। के भएर विवश, के भएर? मसँग आइफोन छ, मैले त्यही भएर भ्लग गरिरहेको। विवश सर हल्ने कि आइफोन? विवश सर हल्ने कि आइफोन? ए, नसुनेको। विवश
बाबु पैसा दिए त म अलिक भर
होइन हजुर, त्यो कुरा मलाई एक्सचेन्ज गरेर आधी पैसा तिरेर किनिन्छ कि ल। हेर्ने कुन लिम्बा हेर्ने आइफोन लिम्बा कुन आइफोन 13 कि 14? हजुर आइफोन लिम्बा आइफोन 13 आइफोन 11 लिनु, आइफोन 11 यसले चाहिँ नभए आइफोन 8 प्लस दिनु मलाई चाहिँ। यता यता यो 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 बौला। ल होला ल सजिलो गरेर गाइज। अनि सो गाइज, म चाहिँ घर जाँदैछु। म चाहिँ अहिले बगर चोकमा आइपुगेँ, बगर चोक हाम्रो घर चोकमा। अनि चाहिँ आज चाहिँ भ्लग कमेडी गर्न भनेको कमेडी गर्न मिलेन। अनि सो त्यहाँ अनि म त्यहाँ बसेर भ्लग हाल्छु भनेको खिच्ने मान्छे कोही भएन क्या, बस्छ उता पुरै टिम पुरै पुगिएको। अनि सो म चाहिँ खेल्न पाइनँ, अब पुरै टिम पुगेको, अनि तिनवटा टिम थियो खेल्नलाई। अनि सो हामी चाहिँ खेल्न पाएन, अब भोलि खेल्न पाइन्छ थाहा छैन। सो म चाहिँ घरतिर छु। हेर्नु चाहिँ यस्तो अँध्यारो भइरहेको नि, यस्तो अँध्यारो छ यता हुन्छ, यस्तो अँध्यारो डर दिन्छ क्या, यस्तो अँध्यारो डर दिन्छ क्या, साँच्ची भनेको मैले। डर चाहिँ डरलाग्दो दिन्छ यता चाहिँ, यता डर दिन्छ। अनि यसो खिचौँ भनेको। अनि यसो ओहो यस्तो राति भ्लग गर्नु परिरहेको मलाई, के गर्नु गाइस चाहिँ के गर्नु, हजुरहरूले भ्लग हेरिदिनुहुन्न, के अरे जति भ्लग गरेँ नि भ्युज पनि त्यही 50 मात्रै गर्छ, त्योभन्दा माथि जान्न। सो प्लिज गाइस सपोर्ट गर्नु होला। अनि सो कतिपय चाहिँ अब हजुरको भ्लग किन नआएको 7 दिनदेखि भन्नुभएको थियो। सो मेरो मुहार चाहिँ फुट्यो, मतलब कि अरू फेरि आएको होइन, पछाडिको ब्याक ग्लास फुट्यो।
अनि त्यही भएर एकछिन भ्लग गर्न मिलेन। अनि सो अहिले चाहिँ त्यो मैले मिलाइसकेँ। मिलायो भने पनि त्यसमा हल्का फुल्का हल्का मिला उठाएर अब भ्लग गर्नलाई मैले मात्रै गरेँ। अब पछाडि पुरै फेर्नुपर्छ ब्याक प्यानल। अनि सो त्यही भएर भ्लग नगरेको। अनि सो त्यहाँदेखि चाहिँ बखला जाने बाटो, बखला छारा पानी हाई। सो म चाहिँ अहिले यता हिलोबाट बज्दै हिँड्दा हिलोबाट बज्दै हिँड्दा म चाहिँ अहिले हिलोमा झप्ल्याङ खुट्टा गयो भने लौ च्या बर्बाद, घरै पुरा ढुम्पर्छ त्यही जग्गासँगै। सो अनि आज चाहिँ हाम्रो साथीहरूलाई भ्लग गराउनु खोजेको, केटाहरू ल साथीहरू ल तर आउने मानेनन्, भोलि जसरी भ्लग गराउँछु साथीहरूलाई। अनि सो म चाहिँ नि बाटोमा हिँड्दा हिँड्दा हुन्छ। सो गाइज गाह्रो गाह्रो गाह्रो, गाउँतिर घर हुने मान्छेलाई गाह्रो रड्डु खासै गाह्रो। अनि सो हेर्न सक्नुहुन्छ यस्तो अवस्था आइसकेको छ यता। सो यस्तो हुँदो रहेछ। अनि अहिले चाहिँ उता माथि राइफल ठाउँमा घर मान्छे बस्यो होला, तर त्यहाँ चाहिँ मान्छे बसेको छैन गाइज, त्यो घर चाहिँ खाली हो। अनि सो त्यहाँ चाहिँ लाइट मोटा भएको छ अनि आउनु न। अनि सो त्यहाँ हल्का डर लाग्छ मलाई, तर अहिले चाहिँ पानी परिसक्यो, हेर्न सक्नुहुन्छ है यस्तो आउँदो रहेछ क्या यता। सो हल्का एकैछिन अब thank you for watching this video and please like, share and comment guys.